नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। मेरो बच्चालाई त अटिजम भएको रहेछ डाक्टर साहब, यो कहिलेतिर निको हुन्छ, कुनै औषधि छ कि, तपाईँले औषधि दिनुहुन्छ कि भनेर आएको। म टाढादेखि आएको डाक्टर साहब, औषधि त दिनै पर्ने हुन्छ होला र मलाई चाहिँ पहिला औषधि पनि राखिदिनु भएको छैन भनेर कतिपयले सोध्ने गर्नुहुन्छ। त्यही भएर आजको भिडियोमा म अटिजम कहिले निको हुन्छ अथवा निको हुँदैन अथवा के गर्नुपर्ने हुन्छ भनेर केही जानकारी दिन्छु, अन्तिमसम्म सुनिदिनु होला है त। पहिलो कुरा त अटिजम भनेको एउटा न्युरो डेभलपमेन्टल कन्डिसन हो भनेर भन्छौँ हामीले। त्यो भनेको चाहिँ दिमागको संरचना चाहिँ फरक हुन्छ, उनीहरूले सोच्ने सोचाइ फरक हुनसक्छ। त्यही भएर हामीले चाहिँ नि यसलाई चाहिँ कन्डिसन भनेर भनेका हौँ, ताकि यो डिजिज होइन अथवा रोग होइन। त्यही भएर कुनै रोग छ त्यसलाई उपचार गर्नुपर्छ, निको हुन्छ, औषधि दिनुपर्छ, निको हुन्छ भनेर सोच्ने हो। यो एउटा कन्डिसन हो। त्यही भएर यो कन्डिसनमा उसलाई के के कुरामा कमजोरीहरू छ, उसले के के कुराहरू गर्न सक्दैन अथवा के के कुरामा उसलाई ट्रेनिङको आवश्यकता पर्छ भनेर हामीले त्यो कुरा हेरेर उसको फङ्सनल एसेसमेन्ट भन्छौँ। त्यो भनेको उसको कार्यगत क्षमता कति छ त्यो हेरेर उसलाई सिकाउँदै जाने हो। जस्तो कि उसलाई स्पिच थेरापी दिँदै जान्छौँ, स्पिच थेरापी दिँदै जाँदाखेरि उसको स्पिचमा सुधार हुँदै जान सक्छ। त्यस्तै गरेर उसलाई बिहेभियरल थेरापी भनेर भनिन्छ। बिहेभियरल थेरापी भनेको उसको व्यवहारिक रूपले कुनै समस्या छ भने त्यसको लागि थेरापी हुन्छ। अर्को अकुपेसनल थेरापी भनेर हुन्छ। हामीले गर्ने सबै जति कामहरू हुन्छ त्यो कामहरू बच्चा बढ्दै जाँदाखेरि उसले गर्नु सिक्नुपर्ने कामहरू चाहिँ त्यहाँ सिकाइन्छ है त। अब विशेष गरेर त अझ प्यारेन्ट्सहरूलाई सिकाउने भएको भएर पिसिटी ट्रेनिङ भनेर पनि धेरै ठाउँमा चलिराखेको हुन्छ। र यस्तो कुराहरू सिकाउँदै जाँदाखेरि चाहिँ बच्चामा केही सुधार हुँदै जान्छ। ऊ चाहिँ सानो उमेरको बच्चा भएको भएर न्युरोप्लास्टिसिटी भन्ने हुन्छ बच्चाको दिमागमा, भनेको यो तन्किन सक्ने क्षमता हुन्छ, सोच्न सक्ने क्षमता हुन्छ, उसले गर्ने व्यवहार गर्न सक्ने क्षमताहरू चाहिँ प्लास्टिसिटी भनेको तन्किन सक्ने क्षमता दिमागको भएको कारणले गर्दाखेरि भन्नाले त्यो नसाहरूको त्यसले गर्दाखेरि चाहिँ नि के हुन्छ भने बच्चाहरूले त्यो कुराहरू सिक्दै सिक्दै गएर चाहिँ पछि उनीहरूलाई धेरै हदसम्म राम्रो बनाउन सकिन्छ। तर अब यो निको हुने कन्डिसन भन्ने चाहिँ हुँदैन, यो रोग होइन, त्यही भएर यो कन्डिसन हो। कन्डिसनमा चाहिँ उसमा भएका समस्याहरूलाई राम्रो बनाउन सकिन्छ। औषधिहरू चाहिँ अटिजमकै लागि भनेर कुनै पनि औषधि अहिलेको विज्ञानले प्रमाणित गरिसकेको छैन, ताकि यदि उसमा बिहेभियरमा समस्या छ, व्यवहारिक समस्या छ, उसमा सुताइमा समस्या छ अथवा अरू कुनै इस्युहरू आयो भने त्यसको लागि चाहिँ केही औषधिहरू चाहिँ प्रमाणित गरिसकेको छ। त्यो यदि त्यस्तो समस्याहरू अटिजम गरेको बच्चाहरू हुनुहुन्छ भने चाहिँ चिकित्सकको सल्लाहले तपाईँहरूले खुवाउन सक्नुहुन्छ है त।